ओहो, के छ केटाहरू हालखबर? सबैको सन्चै छ नि? र म चाहिँ होइन खतरा मान्छे हो क्या, खतरा।
मेरो भाइहरू भन्नु पर्यो, अहिलेको युगमा चाहिँ म पहिलाको बोका थियो, तिमीहरू चाहिँ फेरि एकदम ठुलो बोका।
अँ, यसले सही भने हो।
बोकाको नि बोका।
यो कुरा सही हो।
सिंहासनको बोका, मेन बोका, यत्रो दारी पाल्ने बोका।
पहिला यो बोका थियो, मलाई थाहा छ। कति केटीलाई चिक्थ्यो यसले, मलाई के थाहा मुला।
बोका थियो भने बोका थियो भने बोका थियो भनेमा बोका थियो भने बोका थियो भने
यसले कति केटीलाई चिक्थ्यो, कति केटीलाई चिक्थ्यो यसले पहिला मा चिक्ने, तँलाई के थाहा? कति चिक्थ्यो मुला। नपढाइ भाइलाई सोध्नु होला, यता आइज। हो कि भाइ, भन् त।
हो दाइ हो, यो बुढो लास्टै बोका थियो मान्छे, कतिवटा केटी झारेर मेरो गाउँको ठुल्ठुलो दिदीहरूलाई त कसरी यसले हानेको। बुढा बोका मात्र होइन कि यो एकदम बोकाको महाराज थियो, सिंहासनमाथि चढी चढी हान्थ्यो यो। यसले धेरैवटा खाडाहरू भाँच्यो र यसले मैले धेरै केटीहरूलाई प्रेग्नेन्ट बनायो।
हो।
तपाईँहरूलाई के थाहा, मेरो बुढी पनि प्रेग्नेन्ट बनाएको थियो, तपाईँहरूलाई थाहा छ नि त्यसो छ, त्यो पनि बुढो खतरा हो।
हो, सही भनिस्, सही भनिस्, चुप लाग त अब। यहाँ सुन, तँ पनि भन्, सुन मा चिक्ने, तेरो घरको मुजी आमा छोरी दिदीहरू छ नि, मामा माइजू सबलाई साइड लाग भन्, बुझिस्?